गाइज, आज हामी चाहिँ सुर्खेतको 6 दिनको बसाइपछि 6 दिनमा हामी आज नेपालगञ्ज आएका छौँ। बाबुलाई सन्चो भन्दा नि हामीलाई त्यही चाहिँ अलिक विश्वास लागेन, त्यही भएर हामी नेपालगञ्ज लिएर आएको, एम्बुलेन्समा लिएर आएको। अनि भोक लागेको थियो, बिहान खाना खाएको, अनि भोक लाग्यो भनेर नास्ता लग्नु गएको थिएँ, मोमो चटपट लिन गएको थिएँ। फेरि उता हस्पिटलबाट फोन गर्नुभयो कि उता आउने भनेर दौडेर गएको, खाना पनि नभएर अहिले चाहिँ आएर मैले खाएँ। त्यही पनि यहाँ आउने चाहिँ ब्याग छुटेको थियो कि, जुन ब्याग बोक्थेँ मैले त्यही ब्याग छुटेर अनि म लिन आएको थिएँ। अनि नास्ता पनि खाएँ भनौँ न, पुरै चटपटे चिसो भएको के अरे उसिनेको अनि उसिसकेको कि। अनि हेलो गाइज, आज चाहिँ डे 7 हस्पिटलको बसाइ, अनि आज चाहिँ सेकेन्ड डे हामी नेपालगञ्ज आएको। म चाहिँ अहिले एक्लै छु, हस्पिटलमा बसिरहेको छु। अनि बाहिरमा चाहिँ बोलाउनु सक्यो भनेको। अरू चाहिँ यस्तै छ, बाबुलाई चाहिँ हिजोभन्दा आज चाहिँ राम्रो भएको छ, यहाँ ल्याएर होला सायद। त्यही हो, के के हुन्छ म हजुरहरूलाई सेयर गर्दै गर्छु। हामी चाहिँ नेपालगञ्जको पहिला चाहिँ टिचिङ नामले चिनिन्थ्यो अरे, अहिले चाहिँ सञ्जीवनी नर्सिङमा मेडिकल कलेजमा छ। गाइज, रातिको 12 बजिसक्यो। गुड मर्निङ सबैलाई। आज चाहिँ डे 8, नेपालगञ्जको चाहिँ डे 3 भयो। हामी अब 12 बजिसक्यो, कति बेला सुत्ने हो गाइजहरू? गर्मी छ, यसरी रुममा सुत्नु परेछ। गाइज, मैले चाहिँ भिडियो गराउन पाएकै छैन, भिडियो नै गराएको छैन, किनभने अनि यहाँ चाहिँ खासै मोबाइलहरू मतलब भिडियोहरू गराउन दिनुहुन्न जस्तो लाग्छ। हामीहरू कुरा चाहिँ एकदम बिजी बिजी, हिँडा छ हिँडा छ, घरै कहाँ गएको छ, घरै कहाँ गएको छ। त्यही भएर पनि मैले भिडियो धेरै गराएको छैन, जति सके त्यति गराउँदैछु। अनि त्यही हो, बाबुलाई चाहिँ पहिलाको भन्दा हिजोसम्म चाहिँ अलि राम्रो भइरहेछ। आज के कस्तो हुन्छ म हजुरलाई सेयर गर्नेछु। म चाहिँ रुममा गएर नुहाएर हस्पिटल आइसकेछु। फेरि एकछिनमा रुममा जान्छु। हामीलाई चाहिँ होटलमा रुम पनि लगेछौँ, अनि रुममा भन्दा पनि धेरै यता हस्पिटलमै बस्छौँ। आएको आइ गर्नुपर्छ, डेढ डेढ घन्टामा फरक दिदीले आउनलाई, दिदी आउनुहुन्छ, त्यही भएर हामी पनि यता बस्छौँ। मुखमा पिम्पल आएर मेरो नपुगेर होला गाइजहरू। अहिले चाहिँ साँझको 7:30 भयो। अनि हामी चाहिँ हस्पिटल छौँ। दिदी माइजू उता जानुभएको छ, म यहाँ एक्लै बसिरहेको छु। निन्दा लगाएर आँखा यस्तो यस्तो भएर नेपालमा गर्नु चाहिँ यस्तो भयो। गुड मर्निङ गाइज, अहिले चाहिँ 12:30 बजेछ। म चाहिँ बिहानको 4-5 बजे होला भन्ने सोचिरहेको थिएँ, तर औषधि लिनलाई गाडी बोलाउनु भएर गएर ल्याउँदैछु। गाइज, आज चाहिँ डे 9 भइसक्यो हस्पिटलको बसाइ। अहिले चाहिँ 6 बजेको छ। अनि म चाहिँ हस्पिटलभन्दा बाहिर निस्केछु यहाँ पसलमा जानलाई। जेरी राख्नु जान लाग्यो, जेरी पाउँछु कि नै। आज त झन् सुत्नै पाइएन, उठाएको उठाइ बोलाएको बोला। अहिले चाहिँ 10 बजिसक्यो। आजलाई बाई बाई, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ डे 10 भयो हस्पिटलको बसाइ। आज चाहिँ साउनको 9 गते भयो। यस्तो छ, निन्दा लाग्छ, सुत्नै पाइँदैन, निन्दै पुग्दैन जति सुते पनि। मेरो चाहिँ नसुतेर सायद निन्दा नपुगेर नै यहाँ यत्रो यत्रो पिम्पल आइरहेछ नि। गाइस, मेरो चाहिँ नाइट ड्युटी सकायो, म चाहिँ घर जाँदैछु। घरमा पनि रुममा यस्तो निन्दा लागेको छ, गएर सुत्छु म। म चाहिँ अहिले हस्पिटलमा बसेको छु। मेरो आँखा पुरै यस्तो भइसक्यो। पुरै कालो भइसक्यो। Hello, good morning guys. आज चाहिँ डे 11, हामी हस्पिटलमा थियौँ। बिहान अहिले 6 बज्नु लागेको छ। पुरै खोकी लागेर कस्तो भइरहेछ। आज रातभरि मच्छरले टोकेर सुत्न दिएको छैन, पुरै के टोकेर शरीरहरू यस्तो। म चाहिँ अहिले रुममा जान लागेको, भिनाजु आउनुभयो त्यही भनेर। आज रातभरि सुतेको छैन, गएर सुत्छु मर्छु। त्यही हो आजको मेरो काम। गाइस, अहिले चाहिँ 12 बज्न लाग्यो। आज चाहिँ हामी धेरै खुसी छौँ, किनभने चाहिँ बाबुलाई चाहिँ एनआइसीबाट बाहिर वार्डमा राख्ने भन्नुभएको छ। अनि भोलि हामी रातिसम्म घर पुगिहाल्छौँ। 2 बजेतिर डिस्चार्ज हुन्छ भन्नुभएको छ। राख्नुपर्ने चाहिँ 19 गतेसम्म हो औषधिको डोज पुऱ्याउनलाई, तर हामीले चाहिँ उतै औषधि दिने भनेर हुन्छ नि त भन्नुभएको छ। सायद भोलि डिस्चार्ज हुन्छ होला। भोलि हामी घर जान पाउँछौँ 12 दिनपछि। खुसी लागिरहेछ। गाइस, मेरो फेस नि यस्तो भइरहेछ, बल्ल बल्ल पिम्पल जान लाग्यो, निन्दा नपुगेर होला यस्तो भइरहेछ गाइस। फेस हेर्ने जस्तै छैन मेरो। हाम्रो बाबु चाहिँ 1 गते जन्मिएको, 2 गतेबाट एनआइसीमा राखेर आज कति 9 दिनपछि बाहिर आउँदैछ। अनि हामी त हेर्न पनि पाएको छैनौँ राम्रोसँग। अब हामी हेर्छौँ, अब एकछिनमा बाहिर सर्ने हो।
चार्जर हो, चार्जर ल्याउनु भन्नु त त्यो फोनको चार्जर मिल्ला मेरो मिल्ला।
गुड मर्निङ गाइज, आज चाहिँ डे 2 को है। अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। भर्खर उठेको, निन्द लागेको पुगेको छैन, गर्मी भएर उठ्यो। हामी चाहिँ अब एकछिनमा जान लागेको घरमा। 12 दिनपछि हस्पिटलको बसेपछि घर जान लागेको। कति 5 दिन सुर्खेत अनि 7 दिन चाहिँ नेपालगञ्जमा बस्यो। अनि घर जान लागेको। खास पनि चाहिँ औषधिको डोज चाहिँ 19 गतेसम्मको हो। अब 9 दिन धेरै बस्यो भनेर हामी सक्दैनौँ भनेर अनि सुर्खेत पनि लगाउँछ भनेर अब घर जाँदा जाँदा सुर्खेत जानुपर्छ। सुर्खेतमा नै अब सुर्खेतमा अब हामी घरदेखि जान्छौँ कि या हस्पिटलमा बस्छौँ त्यो थाहा छैन। म गएपछि हजुरहरूलाई देखाउँछु। सुर्खेतमा नै अझ 9 दिनसम्म औषधि गराउँछ। अब हामी जान्छौँ।
भिडियो
हामी चाहिँ सुर्खेत भर्खर आइपुगेको, अहिले चाहिँ कर्णाली खिया छु। औषधि दिएर अहिले एकछिनमा घर जाने। हाम्रो चाहिँ आज बाबुको 11 दिनको न्वारन हो, त्यही भएर हामी अहिले घर जाने हो। घरमा चाहिँ तयारी गर्नुभएछ होला। हामी चाहिँ एकछिनमा अहिले औषधि दिएर जान्छौँ।
पहिला बाबुलाई यो गराइदिनु।
उयो बत्तीले यस्तो घुमाउँछ नि।
सबैलाई
हेर है त घर।
गर सब के के छन् सब हटेर जाऊ। टाउको घुमाउनु।
अलिअलि माथि गर्नु भइहाल्छ।
ल कलशलाई छौ, कलशलाई छौ खुट्टाले अनि टिका खुट्टालाई छौ। ल है, ल सब ल यहीबाट जाने है सबै।
यतै त भइगयो है।
दुइटै सानो। ल भयो।
ल ल ल भयो।
कलश त लैजाऊ अलि। अलि यता ल्याउनु।
थोरै।
है, दुइटा टोटो बनाइदिनु।
ल ल
गाइस, म राति 10 बजे घर आइपुगेँ। मलाई यसले छोडी छिनी शिवांशीले। शिवांशी हाई भन। खै 7 दिनपछि भेट भइसकेछ
के भयो? के भयो?
मेरो बहिनीसँग।
के भयो? गाइस, उहाँलाई चाहिँ टेन्सन छ आज यो भिडियो चाहिँ 60-70 मिनटको बन्छ भनेर। अहिले चाहिँ हामी अब पुऱ्याउन जान लाग्यो यो के अरे जुवानाको झोल।
गाइस, मलाई हिजो नेपालगञ्जमा नि यस्तै थियो, राति 12-1 बजी सुतिन्थ्यो। आज यहाँ आएर पनि मलाई त दुःखै छ। के गर्नु,
गाइजहरू, गाइज, हामी चाहिँ हस्पिटलमा आएर त्यो पुऱ्याएर पानी लिन जानु लाग्यो। हामी अहिले पानी लिएर आउँछौँ। अनि उहाँको नेपालगञ्जको बसाइ चाहिँ एकदम खतरनाक भयो, कस्तो भयो अरे?
म भिडियो देखाउँछु हजुरहरूलाई, भिडियो
हेर्नु होला है।
गाइस, मैले पार्ट 1 र पार्ट 2 गरी भिडियो हाल्दैछु। पार्ट 1 गरिसक्यो।
हजुरहरूलाई कति हस्पिटलको मात्र हाल्नु के, हजुरहरूलाई हेर्दा नि आँखा चाहिँ छ्या के हालेको जस्तो लागिसक्यो होला। त्यही भएर अहिले पनि हामी हस्पिटलमा नै छौँ, हस्पिटलमा छौँ। तर अब आज
पार्ट 1 हेर्दैछु गाइस मैले चाहिँ।
हेरिदिनु होला सबैले। आज अब यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सबैले
सबैले साथ सपोर्ट माया जे पनि हुन्छ सबै दिनु होला,
सब्सक्राइब गरिदिनु होला, लाइक पनि कमेन्ट पनि।
प्लिज।
बाई बाई, म फेरि कहिले फेरि भिडियो लिएर आउँछु। Bye bye.
यस्तो छ हालत।